प्रिय मन्त्री रबिन्द्र अधिकारी, एक फेर तिम्रै आवाजमा लाइभमा सुन्न मन छ मलाई। भनिदेऊ न, भनिदेऊ न, गलत हो यो, गलत। चरम वितृष्णाका बीच कालो बादलको छेउमा हिराको घेरा जस्तै थियौ तिमी। भौतिक योजना र पूर्वाधारमा दखल राख्ने तिमी सानो मन गरेरै राजी भएथ्यौ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सम्हाल्न। कहिले तिम्रो पिएसओले कोट बोकेको समाचार अतिरञ्जित बनाएर होस् त कहिले एक टेलिभिजन पत्रकारले तेर्स्याएको बुम फालेको बहानामा तिमीमाथि हिरो छ्याप्न खोजिएका ती कर्महरू सधैँ सधैँ मिथ्या लागिरहे मलाई। र यो अजीब सजीव प्राणी सधैँ सधैँ नतमस्तक रहिरह्यो तिम्रो भिजनका अघि, तिमीले लिएको अठोटका अघि, तिम्रो अदम्य साहस र जुझारुपनका अघि। मन्त्री अधिकारी, हजारौं किलोमिटर पारी रहेको मैले जब तिमी चढेको हेलिकप्टर सम्पर्कविहीन भएको खबर जब सुने, म कामना गरिरहे, नयाँ युगका संवाहक तिमी, युवा मनको डुगडुगी तिमी सकुशल रहनुपर्छ। तिमीले हेली चढ्नु केही समय अघि मात्रै दर्शन गरेको पाथिभरा माताले तिम्रो रक्षा गर्नुपर्छ। तर पनि प्रिय मन्त्री अधिकारी, तिमी नरहेको समाचार अपडेट मोबाइलका स्क्रिनमा देखे एकाएक म बक्कानिए। सायद यो आस्था तिमी भन्दा अघि मैले खोजेको पुस्ताको नेतामाथि अझ उसको जुझारुपन र दिन खोजेको नेतृत्वका लागि थियो। यति धेरै नतमस्तक तिमीप्रति होइन, तिम्रा कर्महरूका अघि थियो होला सायद। आज तिमी मात्रै ढलेनौ मन्त्री, तिमीसँगै हजारौं युवा मनको ढुकढुकी ढल्यो। एउटा आशाको किरण धुमिल बन्यो। तिम्रो कास्की जिल्ला मात्रै होइन, तिमीलाई मुख्यमन्त्रीका रूपमा सम्भावित अभिभावक देखेको गण्डकी प्रदेश स्तब्ध बन्यो। एउटा जुझारु नेताको अवसानबाट विकास प्रेमी जनजनको मनमा चिसो पस्यो र विलीन भयो फगत एक कर्मशील पात्र यो दुनियाँबाट सदा सदाको लागि। मन्त्री अधिकारी, पछिल्लो समय तिमी आलोच्य बनेको अपुष्ट वाइटबडी काण्ड मलाई कति पनि गिजोल्नु छैन। छैन मन्त्री अधिकारी, पछिल्लो समय तिमी आलोच्य बनेको अपुष्ट वाइटबडी काण्ड मलाई कति पनि गिजोल्नु छैन। मलाई थाहा छ रबिन्द्र, पूर्वाग्रही र सतही समाजको मनोदशा। दशकौंसम्म एउटा जहाजको पनि क्षमता बढाउन नसकेको राष्ट्रिय ध्वजवाहकका लागि प्रक्रियामा रहेको जहाज तिमीले बस रोक्न चाहेनौ। यति विघ्न आरोप र एम्बुसहरूका बीचमा पनि तिमी कति विचलित भएनौ र निरन्तर लागिरह्यौ उही आत्मबल, उत्साह र अठोटका साथ देश कर्ममा। त्यही क्रममा नयाँ उडान गन्तव्य खोज्न एयरपोर्टको सम्भाव्यता निहाल्न जाँदा जाँदै तिमी ढल्यौ सदा सदाका लागि। प्रिय रबिन्द्र, चाहे यो देशमा अरू हजार हजार युग पुरुषहरूले जन्म लिउन्, यो देशले समृद्धिका उत्साहप्रद सङ्कुचाहरू भेट्टाओस्। युरोपेली देशले नेपाली ध्वजवाहकलाई कालो सूचीबाट हटाएको दिन यो देशले तिमीलाई सम्झनेछ। राष्ट्रिय ध्वजवाहकले अनेक नयाँ गन्तव्यहरू पहिल्याएर उडान भर्दा पाइलटहरूले तिमीलाई सम्झनेछन् रबिन्द्र। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाजले उडान भर्दा नेपालमा करोडौं पर्यटक कैयौं पटक रमाउँदा हामी तिमीलाई सम्झनेछौँ रबिन्द्र। आन्तरिक उडानका हरेक विमानस्थलहरूबाट रात्रिकालीन समयमा विमानहरूले उडान भर्दा अनेक समस्याले आकुल प्याकुल हर मनले तिमीलाई सम्झिरहनेछन् रबिन्द्र। पोखरामा थाई एयरको वायु र टिआइएको नयाँ रनवेको आयुसँगै यो देशले तिमीलाई सम्झनेछ रबिन्द्र। छिमेकी देशमा प्लेन डाइभर्ट हुने दिन रोकिँदा र राति राति चन्द्रगढीमा असंख्य यात्रुहरू झर्दै गर्दा हामी तिमीलाई सम्झनेछौँ रबिन्द्र। पहाडका कुना कन्दराहरूमा विमानस्थल बन्दै गर्दा र यो देशले उड्डयन क्षेत्रमा उल्लेखनीय फड्को मार्दा हामी तिमीलाई सम्झनेछौँ रबिन्द्र। पोखराको रंगशालामा फुटबल हेरेका दिन म तिमीलाई सम्झन्छु। पूर्वाग्रही लहरी र सतही समाजको मनोदशा फेरिएको दिन हामी तिमीलाई सम्झनेछौँ रबिन्द्र। र भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भित्रिँदा हामी अझै बढी तिमीलाई सम्झनेछौँ रबिन्द्र। हामी सम्झनेछौँ। अलबिदा, अलबिदा मन्त्री रबिन्द्र अधिकारी।